अनि यसको मात्र 100 रुपियाँ
कति हो मूल्य यसको? यो एक मुठा पुरै एक अँगालोको 100 रुपियाँ।
एक औँला। नमस्कार,
हजुरको शुभ नाम के होला?
मेरो नानी मिया मगर, पन्चसौँ गाउँपालिका 3 दलचोकी, ललितपुर।
के बेचिरहनु भएको छ यो त? झ्याप्पै मैले देखेँ यो साग त एकचोटि उचाल्नुहोस् त एक अँगालै जस्तो देखिरहेको छ त मैले त।
ए हाम्रो यो अर्गानिक आफ्नै बारीमा फलाएको साग हो।
ओहो, ल, कति हो मूल्य यसको?
अनि यसको मात्र 100 रुपियाँ
यो एक मुठा पुरै एक अँगालोको 100 रुपियाँ।
एक औँला। 100 रुपियाँमा दिएको छ।
किन त यसरी सस्तोमा बेचिरहनु भएको छ त? अचम्मै भयो त।
अब धेरै छ नि त हाम्रो।
बजारमा त हजुरलाई सानो दुई चार भनौँ न पत्ताकै हजुरलाई लिइराखेका हुन्छन्।
हजुर हजुर, होइन हाम्रो त अब होइन नै छैन, हामीले रासायनिक त गर्दैन, हाम्रो त अर्गानिक, हाम्रो त त्यही भैँसीको गोबर मल हाल्ने हो।
के यसमा रासायनिक मल विषादीहरू धेरै मिसाउनु भएको छ क्या?
हामी त्यस्तो रासायनिक मल हालेर प्रयोग पनि गर्दैन।
अहिले त हजुरलाई बजारमा चाहिँ यो सबैभन्दा धेरै चाहिँ रायोको सागमा चाहिँ 99% चाहिँ विषादी हाले काठमाडौँ भक्तपुरमा चाहिँ भन्ने कुराहरू समाचारमा आइरहेछ क्या।
हजुर, त्यो चाहिँ
हजुरले चाहिँ फेरि यो एक अँगालै छ फेरि यो साग होइन, यति सस्तो भन्नुभयो, किन के बजार नपाएर त्यस्तो केही हो?
हजुर हजुर। ए होइन नै, अब यो सागको सिजन पनि हो, त्यही कारणले गर्दाखेरि हामीले अब किनकि दुई पैसा पैसाको मात्रै लोभ होइन कि आफूले पनि केही देखाउनु पर्छ र आफूपट्टि ग्राहक आउने बाटो पनि गर्नुपर्छ।
हजुर। हो हो हो, यो हजुर आफैले फलाउनु भएको साग
त्यही भएको भएर चाहिँ हामी चाहिँ आफैले हो, आफ्नै आफ्नै बारीमा।
कति क्षेत्रफल जतिमा लगाउनु भएको छ हजुरले?
मेरो छ 1 रोपनी जति।
ए साग मात्रै?
साग मुला यसकै गुन्द्रुक हो।